साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु आज पुनः म तपाईहरु समक्ष एकदमै राम्रो सर्ट एन्ड स्वीट घरको छोटो र राम्रो घरको डिजाइन लिएर आइसकेको छु। साथीहरुलाई हेर्नुस् त, तपाईहरुलाई म सबभन्दा पहिले यो भिडियोमा घरको चारैतिरको मोडा देखाउँछु, त्यसपछि हामी फर्दर कुराहरू गरौँला। साथीहरुलाई हेर्नुस् त, यो चाहिँ हाम्रो अगाडिको जुन तपाईहरुले देखिराख्नु भएको छ त्यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ। साथीहरु यो घरमा जम्मा दुईवटा बेडरुम, एउटा ठुलो साइजको हल जहाँ तपाईहरुले गेस्टहरूलाई राख्न सक्नुहुन्छ भने एउटा हाम्रो किचन रुमको साथसाथै टोयलेट बाथरुम पनि भित्रै डिजाइन गरिएको घरको डिजाइन छ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको चारैतिरको मोहडा भयो साथीहरू होइन, एकदम राम्रो चालले फिनिसिङ गरिएको डिजाइन छ। ल हेर्नुहोस् त, म तपाईँहरूलाई अब चाहिँ यो घरमा यो भिडियोमा हाम्रो घरको लेआउट के कस्तो रहेको छ, सिमिलरली त्यसै गरी हाम्रो घरको डाइमेन्सन डिटेल कतिको रहेको छ, हामीले सेटब्याक कति छोड्ने, हाम्रो वाल थिकनेस के कस्तो रहेको छ र फाइनली हामीले त्यो घर बनाउँदा कति जति खर्च पर्छ, ती सम्पूर्ण कुरा म तपाईँहरूलाई यो भिडियोको अन्तिमसम्ममा एक्सप्लेन गर्नेछु। सो तपाईँहरू घर बनाउने सोचमा हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला है त। भिडियो तपाईँहरूको लागि एकदम इन्फर्मेटिभ हुन सक्छ। ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ मैले तपाईँहरूलाई रुफ हटाएर टपबाट देखाउन खोजेँ। ल हेर्नुहोस् है त, यसमा चाहिँ हाम्रो कस्तो रहेको छ भने जम्मा तीनवटा कोठा छ, जसमा हाम्रो एउटामा चाहिँ किचन रुम बनाइएको छ भने बाँकी चाहिँ दुईवटा हाम्रो बेडरुम राखिएको छ। यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो एउटा ठुलो साइजको स्पेस राखिएको छ जहाँ तपाईँहरूले गेस्टहरूलाई होल्ड गर्न सक्नुहुन्छ। सोफा सेट लगाइएको छ, हल भनौँ यसलाई होइन, यो चाहिँ सोफा सेट राखेको छ। यहाँ तपाईँहरूले टिभी राख्न सक्नुहुन्छ भने हाम्रो किचनको ढोका तपाईँहरूले यहाँ पनि राख्न सक्नुहुन्छ र यहाँ पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ राखेको छु है त। तपाईँहरूले आवश्यकता अनुसारले डाइनिङ टेबल चाहिँ यहाँ राख्न सक्नुहुन्छ, केही फरक परेन। ल यो चाहिँ भयो हाम्रो घरको लेआउट साथीहरू। अब चाहिँ म तपाईँहरूलाई यसको डाइमेन्सन डिटेल र ओपनिङका कुराहरू भन्छु होइन, के कस्तो ओपनिङ राखेको छ होइन, कतिवटा झ्याल राख्ने, कति साइजको राख्ने, ती सम्पूर्ण कुरा म तपाईँहरूलाई यो भिडियोमा एकदम विस्तृत रूपमा भन्नेछु है त। ल हाम्रो घरको बाहिरी लम्बाइ चौडाइ जानु साथीहरू, त्यसपछि चाहिँ हामी भित्री डाइमेन्सन जानौला। र तर त्योभन्दा पहिले साथीहरू म तपाईँहरूलाई जानकारी गराउँछु, कतिपय साथीहरूले कमेन्ट के गरिरहेको हुन्छ भने सर यसमा मेटेरियल के के को प्रयोग हुन्छ भनेर होइन। ल सुन्नुहोस् है त, यसमा चाहिँ हाम्रो साथीहरू यो जुन जति स्ट्रक्चर तयार गरेको छ त्यो चाहिँ हाम्रो इँटाको छ होइन, इँटा र सिमेन्टको वाल लगाइएको छ भने माथि चाहिँ हाम्रो यो चाहिँ जस्ता पाता होइन, तपाईँहरूले सिजिआई सिट भनेर बुझ्नुहुन्छ होइन, सिजिआई सिट यसमा चाहिँ हाल्नुपर्ने हुन्छ होइन, जस्ताको छाना छ यसमा साथीहरू, टिन सेट घर हो यो। अब चाहिँ हामी एकैछिन डाइमेन्सन जानौँ है त। ल हेर्नुहोस् त, हाम्रो घरको अगाडिको मोहरा तपाईँहरूले घर बनाउँदा होइन कति जग्गा चाहिन्छ यस्तो घर बनाउँदा, त्यो सम्पूर्ण कुरा म तपाईँहरूलाई एक्सप्लेन गर्नेछु। ल हेर्नुहोस् त, हाम्रो घरको अगाडिको लम्बाइ 30 फुट राखेको छ भने यतापट्टि हेर्नुहोस् त, यो चौडाइको लेन्थ पनि हाम्रो 30 फुट नै राखेको छ, अर्थात् हाम्रो बरन्डा समेत इन्क्लुड गर्यो भने यो घर चाहिँ हाम्रो पुरै स्क्वायर सेपमा राखिएको छ है त, इन्क्लुडिङ बरन्डा। ल हेर्नुहोस् त, यसरी चाहिँ हाम्रो टोटल प्लिन्थ एरिया यो घरको 900 स्क्वायर फुट हुन जान्छ। यसमा चाहिँ साथीहरू बरन्डामा तपाईँहरूले चारवटा यसरी पिलर राख्न सक्नुहुन्छ होइन, अथवा तपाईँहरूले काठकै खम्बा राखे नि भयो, केही फरक परेन है त। ल यो चाहिँ भयो हाम्रो घरको बाहिरी डाइमेन्सन र प्लिन्थ एरिया कुरा साथीहरू। अब चाहिँ हामी एकैछिन ध्यान दिउँ यता हाम्रो घरको भित्री डाइमेन्सन डिटेल के कस्तो रहेको छ त होइन। तपाईँहरूले ठ्याक्कै यस्तै घर बनाउँछु भन्दा अब यसको बारेमा त हामीलाई डाइमेन्सन डिटेलदेखि लिएर वाल थिकनेस होइन के कस्तो छ, कहाँबाट लेआउट गर्ने, ती सम्पूर्ण कुराहरू जानकारी त हुनु पर्यो। ल हेर्नुहोस् त, म तपाईँहरूलाई त्यो भन्न जाँदैछु, प्लिज लिसन केयरफुली है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो हलको लम्बाइ 17 फुट 9 इन्च राखेको छ साथीहरू। यो चाहिँ हाम्रो क्लियर स्प्यान राखिएको छ होइन, भित्री रुम टु रुम है त। ल यो कति भयो त, 17 फुट 9 इन्च भयो साथीहरू। र अब चाहिँ हामी चौडाइ हेर्छौँ र चौडाइ कति राखेको छ भन्दा 10 फुट 10 इन्च, 17 फुट बाई 10 फुट समथिङको भयो हाम्रो हल है त। त्यसै गरी साथीहरू अब चाहिँ हामी टोयलेट बाथरुम सरी बेडरुम कुरा गर्छौँ र बेडरुमको साइज राखिएको छ 11 फुट क्लियर स्प्यान लेन्थ र चौडाइ कुरा गर्दा साथीहरू चौडाइ हाम्रो ल हेर्नुहोस् त, यो पनि हाम्रो 10 फुट 10 इन्चकै राखिएको छ है त। ल यो चाहिँ भयो हाम्रो 11 फुट बाई 10 फुटको 10 फुट 10 इन्चको एउटा हाम्रो किचन रुम है त। यहाँ तपाईँहरूले किचन ऱ्याक होइन आफ्नो जसरी सजिलो हुन्छ त्यो हिसाबले तपाईँहरूले डिजाइन गराउन सक्नुहुन्छ भने ओपनिङका कुराहरू म तपाईँहरूलाई डाइमेन्सन पछि जानकारी गराउनेछु। यसमा तपाईँहरूले एउटा ढोका राख्नुपर्ने हुन्छ होइन। त्यसै गरी साथीहरू अब आउँछ कुरो टोयलेट बाथरुमको र टोयलेट बाथरुमको साइज कति राखेको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, यसको चाहिँ हाम्रो लम्बाइ क्लियर स्प्यान 6 फुट 4 इन्च राखेको छ भने यसको चौडाइ कति राखेको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, चौडाइ चाहिँ 4 फुट 6 इन्च क्लियर स्प्यान राखेको छ। यसमा तपाईँहरूले सर्टेन पार्टमा यसरी कमोड राख्न सक्नुहुन्छ भने बाँकी एरिया चाहिँ हाम्रो बाथिङ पोर्सन हुन्छ। यसमा तपाईँहरूले लेट्रिन बाथ दुइटै एडजस्ट गर्नुपर्ने हुन्छ भने अब चाहिँ हाम्रो फाइनल यतापट्टिको हेर्नुहोस् त, यो चाहिँ हाम्रो मेन ढोका रहेको छ भने यो चाहिँ हाम्रो टोइलेट बाथरुमको साइडको रुम अर्थात् कर्नरको रुम भनौँ न यसलाई होइन। यसको साइज कति राखेको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, 11 फुट चाहिँ यसमा क्लियर स्पान लेन्थ राखेको छ र यसको चौडाइ कुरा गर्छौँ हामी, यसको चौडाइ पनि सेम प्याटर्नमा राखेको छ, अर्थात् यसको साइज हेरौँ है त 10 फुट 10 इन्च नै राखेको छ है त। अब चाहिँ हाम्रो फाइनल अन्तिम बेडरुम राखेको छ साथीहरू र यसको साइज हाम्रो कति छ त्यो हेरौँ त। ल हेर्नुहोस् है त, यसको लम्बाइ कुरा गर्छौँ हामी सबभन्दा पहिले 11 फुट राखेको छ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यसमा हेर्नुहोस् त 10 फुट 10 इन्चकै राखेको छ है त। ल यो चाहिँ भयो हाम्रो भित्री डाइमेन्सन डिटेल साथीहरू होइन। र अब एकैछिन ध्यान दिनुहोस् त, हाम्रो बरन्डाको लम्बाइ चौडाइ कति राखेको छ भन्नुहुन्छ भने क्लियर स्प्यान 7 फुट चाहिँ हाम्रो बरन्डाको चौडाइ भयो होइन। र अब चाहिँ यसरी हामीले लम्बाइ कुरा गर्नु पर्यो भने साथीहरू हाम्रो यो इन्डदेखि लिएर, सरी अलिकति बफरिङ लिएर साथीहरू, ल हेर्नुहोस् त, हाम्रो यो इन्डदेखि लिएर यो इन्डसम्ममा हाम्रो टोटल लेन्थ चाहिँ 30 फुट नै राखिएको छ है त। अर्थात् हाम्रो 30 फुट बाई 7 फुटको बरन्डा पनि भयो साथीहरू। तपाईँहरूले यहाँ बरन्डा माथि जानको लागि 3वटा खुड्किला राख्न सक्नुहुन्छ। यसरी हाम्रो चाहिँ प्लिन्थ हाइट यहाँ चाहिँ मैले जम्मा 2 फुट प्रोभाइड गरेको छ साथीहरू, 24 इन्च होइन। र तपाईँहरूलाई मेरो सजेसन अलवेज के हुन्छ भने तपाईँहरूले घर बनाउँदा अलवेज आफ्नो घरको प्लिन्थ हाइट यो जुन तपाईँहरूले होइन गाउँघरमा हामी कुर्सी भन्ने गर्छौँ होइन, यो प्लिन्थ हाइट प्रोभाइड गर्दा अलवेज रोड लेभलभन्दा कम्तीमा 1.5 देखि 2 फिट मात्र उठाएर मात्रै राख्नुहोस् है। त्यसरी तपाईँहरूलाई फ्युचरमा घरभित्र पानी पस्ने समस्या चाहिँ हुँदैन। कतिपय ठाउँमा अब डिप्रेस्ड एरिया हुन्छ होइन, गहिरो ठाउँ हुन्छ, त्यहाँ चाहिँ घरभित्र पानी पस्ने समस्या धेरै जस्तो देखिन्छ होइन। सो that तपाईँहरूले प्लिन्थ हाइट चाहिँ मिनिमम त्यति उठाएर राख्नुहोस्, त्योभन्दा बेसी तपाईँहरूको आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। अब चाहिँ साथीहरू कुरो आउँछ वाल थिकनेसको होइन। हामीले भित्री रुमहरूको डाइमेन्सन डिटेल जानिसक्यौँ। अब चाहिँ हामी कुरा गरौँ वाल थिकनेसको होइन। वाल थिकनेस कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, हाम्रो चारैतिरको बाहिरी वालको साथसाथै भित्री जति पार्टिसन वालहरू राखिएको छ ती सम्पूर्ण वालहरू 5 इन्च थिकनेसकै प्रोभाइड गरेको छु मैले। यसमा चाहिँ खासमा कस्तो हुन्छ भने साथीहरू, जस्तै हामीले फ्रेम स्ट्रक्चर बनाउँदा ठाउँ ठाउँमा आरसिसी पिलर हाल्ने गर्छौँ, त्यसै गरी यसमा पनि पिलर राखिन्छ, तर यसमा चाहिँ हाम्रो ब्रिक पिलर हुन्छ, यसलाई हामी फल्स कोलुम भनौँ होइन, इँटाकै पिलर राखिन्छ। त्यो चाहिँ कहाँ कहाँ राख्नुपर्छ आवश्यकता अनुसारले राख्नुपर्ने हुन्छ है त। फर इक्जाम्पल यहाँ हेर्नुहोस् त, एउटा हामी यो कर्नरमा भयो, एउटा सेन्टरमा पर्छ, एउटा यहाँ हुन्छ होइन। त्यसै गरी एउटा यता राख्न मिल्यो, एउटा यहाँ हुन्छ, एउटा यहाँ हुन्छ, यसरी चाहिँ हाम्रो इँटाको पिलर पर्छ। अब चाहिँ साथीहरू हामी एकैछिन ओपनिङ जानु र त्यसपछि हामी यसमा नगरपालिकाको मापदण्ड जानेर कति बजेट लाग्छ ती सम्पूर्ण कुराहरू अहिले बिस्तारै जानौँ है त। ल हेर्नुहोस् त, हाम्रो फ्रन्ट फेसमा साथीहरू यो हलभित्र एउटा रहेको छ भने यो बेडरुममा दुईवटा झ्याल राखेको छ होइन। यसमा चाहिँ सम्पूर्ण झ्यालको साइज चाहिँ हाम्रो 4 फुट बाई 5 फुटको राखेको छ साथीहरू, 4 फुट बाई 5 फुटको, जसमा तपाईँहरूले देख्न सक्नुहुन्छ हलमा चाहिँ दुईवटा झ्याल राखेको छ, एउटा ढोका छ। ढोकाको साइज हुन्छ हाम्रो मेन डोरको 3.5 फुट बाई 7 फुटको। र बाँकी यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचनमा दुईवटा झ्याल राखेको छ, झ्यालको साइज हुन्छ हाम्रो 4 फुट बाई 5 फुटको भने यो बेडरुममा हेर्नुहोस् त, हाम्रो यो कर्नरको बेडरुममा पनि दुईवटा झ्याल राखेको छ, झ्यालको साइज चाहिँ हाम्रो सेम 4 फुट बाई 5 फुटको राखेको छ भने हाम्रो फ्रन्ट जुन एउटा बेडरुम राखेको छ फ्रन्टमा त्यसको साइज पनि हाम्रो 4 फुट बाई 5 फुटकै राखेको छ र दुईवटा राखेको छ। बाँकी चाहिँ साथीहरू ढोका जुन हाम्रो जति प्रोभाइड गरिएको छ भित्रको ती सम्पूर्ण ढोकाहरूको साइज 3 फुट बाई 7 फुटको राखेको छ। तपाईँहरूले टोयलेट बाथरुममा चाहिँ 2.5 फुट बाई 6.5 फुटको राख्न सक्नुहुन्छ, त्यसले केही फरक परेन है त। ल यो चाहिँ भयो हाम्रो घरको ओपनिङ डिटेल साथीहरू। अब चाहिँ हामी एकैछिन कुरा गरौँ यसको मेटेरियलको विषयमा। ल हेर्नुहोस् त, तल तपाईँहरूले चिनाइ गर्दा होइन, यो चाहिँ तपाईँहरूले ढुङ्गाको गारो पनि लगाउन सक्नुहुन्छ अथवा इँटाको गारो पनि लगाउन सक्नुहुन्छ। यहाँ चाहिँ मैले इँटाको गारो प्रोभाइड गरेको छु। यो चाहिँ हाम्रो इँटाकै वाल हुन्छ साथीहरू। र यो माथिको हेर्नुहोस् त, यो माथि तपाईँहरूले सिजिआई सिट जस्ताको छानो प्रोभाइड गर्न सक्नुहुन्छ होइन। र बाँकी अब कुरो आउँछ हाम्रो नगरपालिकाको मापदण्ड अनुसारले सेटब्याक कति छोड्ने त भन्दा अलवेज मैले सबै भिडियो प्रायः भन्ने गरेको छु। जुन जुन एजमा हामीले झ्याल ढोकाहरू अर्थात् ओपनिङ राखेका छौँ होइन, ती सम्पूर्ण एजमा हामीले सम्पूर्ण एलिभेसनमा चाहिँ सेटब्याक छोड्नुपर्ने हुन्छ। आफ्नो जग्गा छोडेर मात्रै घर बनाउन सकिन्छ अथवा मिल्छ, त्यो चाहिँ हाम्रो नक्सा पास यताउतिको लागि सजिलो हुन्छ है त। ल हेर्नुहोस् त, हामीले चारैतिरको मोडामा झ्याल ढोकाहरू प्रोभाइड गरेकोले मैले अगाडिमा चाहिँ यहाँ मिनिमम 15 फुट छोडेको बेटर हुन्छ। हुन त 8 फुट छोड्दा फरक परेन, तर 15 फुट राख्दा तपाईँहरूको गाउँघरमा कस्तो हुन्छ भने यो यस्तो घर प्रायः जसो गाउँघरमा बनाउने गरिन्छ र गाउँघरमा गाडी पार्किङदेखि लिएर आँगनको एकदम आवश्यकता हुन्छ। सो that तपाईँहरूले मिनिमम त्यति राख्नुहोस्, बाँकी तपाईँहरूले बढी राख्न सक्नुहुन्छ। र अन्य 3 साइडमा 3 एलिभेसनमा चाहिँ हाम्रो 3 फुटदेखि 5 फुटसम्म तपाईँले सेटब्याक राखेर आफ्नो जग्गा छोडेर मात्रै घर बनाउनु होला है त। ल यो चाहिँ भयो हाम्रो नगरपालिकाको मापदण्ड कुराहरू। अब चाहिँ आउँछ साथीहरू, हामीले यस्तो घर बनाउने भयौँ होइन, तर खर्च कति लाग्छ त? हामीले घर कस्तो बनाउने त्यो कुरो एउटा खर्चले पनि निर्धारण गर्छ, कति कस्ट लाग्छ भन्ने कुराले पनि निर्धारण गर्छ है त। सो that म तपाईँहरूलाई जानकारी गराउँछु साथीहरू, यस्तो एकदम सिम्पल खालको घरको डिजाइन गरेको छु यसमा मैले होइन। तपाईँहरूलाई हेर्नुहोस् त, यो दुईवटा बेडरुम होइन, यसमा तपाईँहरूले जस्तै म तपाईँहरूलाई जानकारी गराउँछु, हेर्नुहोस् त। ल हेर्नुहोस् है त, यसमा चाहिँ मैले ठुलो साइजको एउटा हल हालेको छु होइन। तपाईँहरूले यसमा चाहिँ मैले एउटा अझै बेडरुम थप्छु भन्न पनि पाइयो होइन। यसमा तपाईँहरूले यसलाई बेडरुम बनाउन सक्नुहुन्छ, यसलाई एउटा बेडरुम बनाउन सक्नुहुन्छ, जम्मा चारवटा बेडरुम यसमा क्रिएट गर्न सक्नुहुन्छ भने किचन तपाईँहरूले यहाँ हेर्नुहोस् त, किचन एउटा यहाँ बरन्डामा होल्ड गरेर पनि बनाउन सक्नुहुन्छ। बाँकी एरिया चाहिँ हाम्रो गेस्टहरूको लागि स्पेस भइहाल्यो होइन, त्यसरी पनि गर्न सक्नुहुन्छ। तर मैले यहाँ चाहिँ भित्रै सबै कुरो एडजस्ट गराउन भन्ने होइन सोचको हिसाबले यहाँ चाहिँ मैले जम्मा 3वटा कोठा बनाएँ, एउटा हल बनाइदिएँ होइन। यसमा चाहिँ दुईवटा हाम्रो बेडरुम एउटा किचन बनेको छ साथीहरू। र फाइनल अब चाहिँ हामी कुरा गरौँ बजेटको विषयमा। बजेट हाम्रो यसमा कति लाग्छ भन्नुहुन्छ भने जम्मा 10 देखि 11 लाख बजेट मैले टेन्टेटिभ यसमा चाहिँ क्यालकुलेसन गरेको छु। तर त्यसमा चाहिँ हाम्रो कस्तो हुन्छ भने साथीहरू, तपाईँहरूले घर अब आफैले बनाउनुहुन्छ कि ठेकेदारलाई ठेक्का दिनुहुन्छ, त्यसमा चाहिँ कोस्ट भ्यारी गर्छ है त। जस्तै तपाईँहरूले ठेकेदारलाई ठेक्का दिनुभयो भने उसले प्रफिट खोज्छ होइन, सामान किन्दा भ्याट दिनुपर्छ, ती सम्पूर्ण कुराहरू जोड्दा तपाईँहरूलाई कस्ट चाहिँ अलिकति बढेरै जान्छ होइन। तर आफैले बनाउनुहुन्छ भने 10 देखि 11 लाखसम्ममा यी घर पुरै कम्प्लिट हुन्छ, इन्क्लुडिङ प्लास्टर, पेन्टिङ सम्पूर्ण काम गरेर है त। त्यसमा चाहिँ ठ्याक्कै यति भन्यो हुँदैन, अलिकति चाहिँ तलमाथि हुन सक्ला, खासै फरक पर्दैन। हस्त साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। र तपाईँहरू साथीहरू civil craze Nepal YouTube channel मार्फत आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो जग्गाको विवरण साथै आफूले रुचाएको घरको मोडेल एउटा रफ स्केच गरेर मलाई वाट्सएप गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई त्यो हिसाबले डिजाइन गरेर प्रोभाइड गर्ने प्रयास गर्नेछु है त। हस्त साथीहरू, please keep watch, keep supporting. Next भिडियोको साथ उपस्थित हुनेछु। हस्, thank you.